ठुल्ठुलै रुख हुन्छ, अलिकति स्लो ढिलो प्रकारले बढ्छ। र यसको बोक्रा जिउहरू दुख्दाखेरि हातगुडा दुख्ने मान्छेले यसको बोक्रा छिलेर तासेर पकाएर खान्छ। र यो पाइल्स धेरै नै रगत जाने भित्री घाउ भए पाइल्स छ भने त्यो पनि कन्ट्रोल गर्छ यसको बोक्राले कन्टिन्यू खानाले।
अब यसलाई चिन्ने कसरी चिन्ने? यो जङ्गल हाम्रो जङ्गलतिर पनि पाइन्छ यो।
पाइन्छ। यो
यसलाई चिन्ने कसरी चिन्ने हो?
यसलाई चिन्दाखेरि अब यो पत्ताद्वारा चिन्नु पर्यो र नचिन्नेले यो बोट बिरुवाहरू लिएर गएर चिन्न सकिन्छ, आफ्नो बारीमा रोप्न सकिन्छ।
बिरुवा आउँछ।
रातो आँखले झार हो। यसले हामीलाई ज्वरो आउँदाखेरि यसको जरा धोएर पकाएर खाँदाखेरि ज्वरोलाई कन्ट्रोल गर्छ, ज्वरो जाति गराउँछ। साथै यसले गाई थुनेलो भयो भने यो कम्ती उसको दानासँग यो कुटेर फिटेर दानामा दिनुपर्छ, थुनेलो क्लियर गर्छ गाईको रातो आँखले।
रातो आँखले अच्छा, अर्को आँखले पनि पाउँछ नि त है।
र यो धेरै प्रकारको आँखले पाइन्छ, जस्तो यो डुक्पा साग भन्ने त्यो पनि आँखले नै हो।
अच्छा अच्छा
त्यो चाहिँ फुस्रे र कालो आँखले र सेतो आँखले हुन्छ। त्यो सागको रूपमा खाइन्छ बजारतिर, हाम्रो दार्जिलिङ बजारतिर मुठा मुठा गरेर सानो सानो अलिअलि बिक्री गर्छ। आलुसँग सब्जी खानु पनि मिठो हुन्छ। त्यसले पनि हाम्रो शरीरलाई तन्दुरुस्त राख्नुमा धेरै मद्दत गर्ने एउटा जडीबुटीकै रूपमा हो। र यहाँनिर हाम्रो यो बारी नालीमा, यो जङ्गलमा, पहाडी इलाकाको यो जङ्गलमा नसे झार पाइन्छ। त्यसले धोक्रे साँपको काँडा भिज्दाखेरि उखेलेर कुटेर बाँधिदिनाले 12 घन्टाभित्र क्लियर गरिदिन्छ।
अच्छा, यो जुन चाहिँ रातो आँखले भन्ने भयो नि है, यसलाई खाने प्रवृत्ति चाहिँ कस्तो छ?
यो खाने प्रविधि चाहिँ तपाईँको मान्छेले खाँदा चाहिँ ज्वरो आउँदाखेरि यो जरालाई धोएर कुटेर पकाएर पानी खाने हो।
अच्छा अच्छा,
एक गिलास दुई गिलास पानी खाँदा क्लियर भइहाल्छ, त्यतिले ठिकै गर्छ। बेलुकाखेरि खाना खाएर सुत्ने बेलामा खाएर सुत्नुपर्छ, अथवा खाना पनि रुचेन भने यो झोल पानी खाएर चट्टै सुत्यो भने आराम गराउँछ, जो काम गराउँछ।
खाना रुचाउने पनि काम गर्छ। अच्छा, यसले यो उयसमा चाहिँ काम गर्छ, निमोनियामा चाहिँ काम गर्छ गर्दैन?
निमोनियामा चाहिँ त्यति काम गर्दैन। निमोनियामा काम गर्ने चाहिँ तपाईँको यो अबिजाल, के अरे रातो मालादाना मसिनो, त्यो तितो हुन्छ, त्यसले निमोनियालाई एकदम क्लियर गरिदिन्छ।
यो चाहिँ ज्वरोमा मात्रै।
ज्वरोमा मात्रै हो।